जनमत पार्टीले प्रदेशहरूलाई पूर्ण स्वायत्तता घोषणा गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार संघीय राजधानी काठमाडौंको माईतीघरमा जनमत पार्टीले प्रदेशहरूलाई पूर्ण स्वायत्तता घोषणा गर्नुपर्ने लगायतका विभिन्न माग राखी प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेशलाई पूर्ण स्वायत्तता घोषणा गर्न, कर्मचारी प्रशासन तथा स्थानीय तहलाई प्रदेश मातहत राख्न, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न तथा प्रहरी प्रशासन र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन माग गरेका छन्। यस्तै 12 लाख रोजगारी सिर्जना गर्ने सरकारी प्रतिबद्धता पूरा गर्न, नेपाली सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न तथा 54% जनसङ्ख्या रहेको तराई मधेस क्षेत्रमा सोही अनुपातमा बजेट विनियोजन गर्न माग गरेका छन्। उनीहरूले वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या समाधान गर्न, किसानलाई मलखाद तथा सहुलियतपूर्ण ऋण उपलब्ध गराउन, चुरी क्षेत्रमा भइरहेको दोहन र अतिक्रमण रोक्न तथा मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी, जनजाति, पिछडा वर्ग, सुकुम्बासी र अल्पसंख्यक समुदायमाथि हुने दमन, शोषण र विभेद अन्त्य गर्न सरकारसँग आग्रह गरेका छन्। हालै सार्वजनिक बजेटमा पनि मधेसको जनसङ्ख्या र आवश्यकता अनुसार स्रोत विनियोजन नभएको उनीहरूको गुनासो छ।
हामीले सरकारलाई कम्तीमा रिमाइन्डर गराउन खोज्या हो, जस्ट रिमाइन्डर, कम्तीमा नबिर्सोस् र ती कुराहरू, ती बाचाहरू पुरा गरून्। जस्तै मधेस प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई स्वायत्तता दिने कुरोहरू छ। मधेसमा जनसङ्ख्याको आधारमा बजेट पनि विनियोजन गर्नुपर्ने कुराहरू, भर्खरै बजेट आयो, बजेट पनि त्यो हिसाबको देखिएन र त्यसमा हामी अलिकति सशङ्कित भयौँ, त्यसमा हामीलाई शङ्का लाग्यो र त्यो शङ्कालाई हामीलाई अलिकति अब सरकारलाई समयमै सचेत गराएन भने अझ सरकार चाहिँ हामी यो मधेसीमाथि अरू दलित समुदायमाथि विभेद हुन्छ कि भनेर हामीलाई शङ्का लागेर सरकारलाई यो सचेत गराउन खोज्या हो।
जनमतका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदार हुने गरेको उनको भनाइ छ। उनले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रवृत्ति निरन्तर रहेको आरोप लगाए। राणा शासनकालमा मधेसमाथि उपनिवेशवादी शासन लादिएको दावी गर्दै उनले पछिल्ला 75 वर्षमा काङ्ग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको आरोप लगाए। नागरिकता, सुकुम्बासी व्यवस्थापन र स्वायत्तता लगायतको मधेसको माग पूरा हुन नसकेको उनको भनाइ छ।
राणाहरूले पनि ठगे नै, औपनिवेशिक शासनै लादे, तर काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामीका प्रमाणै छ। 2007-8 सालमा काङ्ग्रेसहरूको सत्ता आयो र अहिलेसम्म 75 वर्षमा पनि कुनै अधिकार नदिने, नागरिकता नै नदिने, सुकुम्बासीहरूले व्यवस्थापन नगर्ने, स्वायत्तता नदिने गरी विभिन्न रूपले ठग्दै गर्दै आएको छ।
जनमत पार्टीले सरकारले आफ्नो माग र मुद्दालाई कार्यान्वयन गर्न चासो नदेखाएमा सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएको छ।
Extreme Energy Drink.